समयले चिनाउँछ मान्छे मिठो बोल्दैमा केही आफ्नो हुँदैन रे। सही त हो नि, समयले चिनाउँछ क्या सब मान्छेलाई यार। वाउ, दामी गुम्बा रहेछ यार। हेलो अनि नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला? म पनि एकदम दामी छु। आज चाहिँ हामी कामसाम भ्याएर थोरै बाइकको नि हल्का हल्का पछाडि एउटा स्टिकर टाँसिदिएको, त्यो टाँसेर हल्का कामसाम थियो अनि त्यो भ्याएर आज चाहिँ सिङ्गल ट्रीसम्म जाँदैछौँ। कस्तो हुन्छ आजको भ्लग्स हेरौँ, सबैजनाले हेरेर साथ दिनु होला। आजको चाहिँ छोटो राइड छ है गाइज, छोटो राइड छ र मिठो हुनेछ आजको चाहिँ। बालाजु चोक सिङ्गल ट्री आजको काठमाडौँको भ्यू देखाउँछु आज चाहिँ। राम्रो छ, राम्रो देखिन्छ, राम्रो छ ठाउँ होइन। एकचोटि जाउँ बाटोमा, भ्यू चाहिँ राम्रो हुनेछ आजको चाहिँ। वाउ, क्या दामी देखिरहेको छ आकाश, हेर्नु त खतरा देखिरहेको छ होइन। धुलो फेरि अति छ क्या अगाडि, फेरि समयले चिनाउँछ मान्छे मिठो बोल्दैमा केही आफ्नो हुँदैन रे। सही त हो नि, समयले चिनाउँछ क्या सब मान्छेलाई यार। बोल्दैमा जो पनि मिठो बोलिदिइहाल्दैन होइन त गाइज, समयले चाहिँ चिनाउने को कस्तो छ के कस्तो छ होइन। दामी लेखेको रहेछ। ओ नो, वनस्थली आइपुग्यो होइन। जाम फेरि अफिस टाइम हो नि त, अब छुट्टी हुन लाग्यो, हल्का जाम त भइहाल्छ, धेरै टाढा छैन, नजिकै छ सिङ्गल ट्री। पेट्रोल पम्प यहीँ नजिक कता थियो भाइ यार? यहाँ पेट्रोल पम्प छ होइन गाइज। दाइ सिङ्गल ट्री कताबाट जान्छ रे?
खोइ मलाई पनि थाहा छैन है सिभिल जान्छ, ठुलो भर्याङबाट जान्छ भनेर सुने हो मैले।
यो सानो भर्याङ अगाडि ठुलो भर्याङ। ओ के भएछ हौ स्टार? आमामामा यो धुलो हेर त, हेर त कत्तिकै गाइज यार धुलो फेरि। यहाँदेखि चाहिँ हामी राइड लाग्छौँ। अनि एउटा खुसीको कुरा, 100 सब्सक्राइबर पुगेको छ। Thank you so much, keep loving, keep supporting. यसै गरेर अझै सपोर्ट गर्नु होला। राम्रो राम्रो भिडियो आयो भने त अब माया गरिदिनु हो भने त 1K नि पुगिहाल्छ नि होइन। आमामामा बाटो त
हिलो बाटो राइट।
हिलो बाटो राइट हाल्दैन भनेको थियो कि यार, हिलोमा अब हाल्न परिहाल्यो नि यार। हेर त भाइ,
कहाँबाट हाल्ने हो?
यहीँबाट हाल्ने भाइ। उयो माथि हो क्या, यतै देखियो क्या, यो माथि हो।
त्यतातिर
ए आमा, यहाँबाट छैन त बाटो। आन्टी सिङ्गल ट्री जाने कतादेखि हो? सिङ्गल ट्री
यहाँ बाटो छैन।
अब कताबाट बाटो छ? तलदेखि माथि छ कि यतादेखि माथि? हस् हस्, thank you. बाटो बन्द रहेछ, नत्र यो बाटो पनि गइन्थ्यो। फर्किँदैछौँ हामी चाहिँ, जहिले फर्किनुपर्छ। यता माथि ल हस् ल।
यहाँबाट बुद्धचोक, बुद्धचोक मिलनचोक, मिलनचोकबाट घुमेर जाने।
अङ्कलले खतरा भने यहाँबाट बुद्धचोक, बुद्धचोकबाट मिलनचोक, मिलनचोक घुमेर माथि जानुपर्छ रे।
मन्दिर रहेछ, दामी रहेछ, हेरौँ सबजनाले दर्शन लिउँ होइन। नयाँ मन्दिर बन्दा दामी रहेछ मन्दिर चाहिँ, ल हेरौँ है। अलि बाटो अप्ठ्यारो छ अरे यतादेखि चाहिँ भन्दै हुनुहुन्थ्यो दाजुले, बाटो अप्ठ्यारो छ, त्यही पनि जाउँ न।
हो रहेछ,
बाटो हो रहेछ, अप्ठ्यारो नै रहेछ।
अप्ठ्यारै हो यो।
सेफ राइड गरेर जाऊँ है, हतार छैन हामीलाई।
होइन।
अघि नै यार कस्तो बाइक एक्सिडेन्ट भएछ है, यत्रो टाउकोमा काटेर। अलि राइड सेभ गरौँ है गाइड जो हुनुहुन्छ। मैले देखिरहेको थिएँ अघि, तर यसमा देखाउन पाएन। म हल्का हिँडिरहेको थिएँ आफ्नै उसले, भिडियो गराइरहेको थिएन, मैले देखिरहेको थिएँ। खतरा एक्सिडेन्ट भएर रहेछ, दुईजना केटाहरू रहेछन्। वाउ दामी गुम्बा रहेछ यार, हेर्न सक्नुहुन्छ दामी मन्दिर होइन गुम्बा हो भाइ। कता हो कति अस्ति नै यहीँ बन्द थियो।
बाई राइडर
फाइनली सिङ्गल ट्री नि लगभग लगभग आइपुग्न लाग्यो। हेर्न सक्नुहुन्छ काठमाडौँको भ्यू क्या दामी देखिन्छ,
दामी देख्ने मैले त
दामी देखिन्छ क्या। अहिले माथि गएर खतरा भ्यू देखाउँछु होइन।
दामी
आज मौसम नि दामी छ होइन, पानी नि परेको छैन।
सबजना घुम्न आएको छ।
बाटो त ओभर डेन्जर छ जस्तो यार। यही नै बाटो हो।
अब चाहिँ
अब चाहिँ हामी आइसक्यो भाइ। अब फाइनली हामी सिङ्गल ट्री आइपुग्यौँ। अब बाइक पार्किङ गर्छौँ। धेरैजना आउँछन् घुम्न, मजाको ठाउँ छ नि त, बस्न चिल छ।
कता राख्ने बाइक?
पार्किङै हो यहाँको हजुर। कस्तो ठाउँमा पार्किङ छ भने।
हुरुरु हावाले उडायो केश तिम्रो, को हो नानी तिमी को हो कहाँ तिम्रो देश? हुरुरु हावाले उडायो केश तिम्रो, को हो नानी तिमी को हो कहाँ तिम्रो देश? बोली तिम्रो कति नसालु, परी जस्तै रूप तिम्रो, एकै नजरमा परे मोलट, आज मोलट यो केटो लट, आज मोलट।
तिम्रो खोयाज कोही नभए के गाउँ म तिमी कहाँ। आज यो मन तिमीलाई नै खोजिहिँड्छ, आज यो मन तिम्रै नाम बोली हिँड्छ। को छ र मनभित्र तिम्रो आज, कोही नभए के आऊ म तिमी कहाँ।
तिमीलाई सोचेर नि बस्दछु म, तिम्रो यादमा नि मस्त छु म। साथीभाइले पनि जिस्काउन नि थालिसक्यो, अँधेरो मनमा तिम्रै नामको बत्ती बालिसक्यो। हिजो नै देखा थिएँ तिमीलाई तिम्रो साथीसँग, फिका जिन्दगी भरि नै भयो पुरै सात रङ्ग। नानी तिम्रो भाउ खाने बानी मलाई थाहा छ, ध्यान मेरो तिम्रो माथि तर तिम्रो कहाँ छ। यो गीत तिम्रो लागि पनि लेखेको, हल्का गाला लागेछ तर नि कति राम्री देखेको। कोही छ भने भनिहाल है, राम्रो केटा पाउने मौका पनि जाला है।
हुरुरु हावाले उडायो केश तिम्रो, को नानी तिमी को हो कहाँ तिम्रो देश। बोली तिम्रो कति नसालु पारी जस्तै रूपा तिम्रो, एकै नजरमा